सबैजनालाई प्रभु येशूको नाममा जय मसीह। अनि म फेरि पनि तपाईँहरूको सामुमा केही उत्साहको वचन अनि केही कुराहरू भन्न आएको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। अहिलेसम्म हामीलाई परमेश्वरले सबै कुरामा सहायता अनि सुरक्षा गर्नुभएको छ। अनि विशेष गरी म हजुरहरूलाई भन्न चाहन्छु, मेरो अब कहिले क्यामेरा नजिक हुन्छ, कहिले चाहिँ अब के हुन्छ, कहिले मेरो भोइस सानो हुन्छ, किनभने यस्तै प्रब्लम छ। हजुरहरूले बुझिदिनु होला। दायाँ बायाँको अरू कुराहरूभन्दा पनि वचन सुनेर अनि आशिष पाउनु होला, अनि हजुरहरूले त्यही अनुसारको गर्नुहोला भन्न चाहन्छु। अनि जुन अहिलेको यो समयमा चाहिँ अहिले मैले पनि भोगेर आएको, मैले पनि भोगेको कुराहरू छ। अनि परदेशमा हुनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै गाह्रो छ। मलाई त्यो सम्झिँदा यस्तो धेरै गाह्रो हुन्छ। जब म त्यो समयहरूमा त्यो ठाउँमा बस्थेँ अनि त्यो ठाउँमा काम गर्थेँ अनि मलाई एकदमै पीडा भएर आउँथ्यो। अनि मैले परमेश्वरको वचनलाई सम्झिन्थेँ, प्रभु तपाईँको वचनले त सुक्खा मरुभूमिमा पनि शीतलता दिन्छ, अनि पानी नभएको त्यो ठाउँमा पनि अनि तपाईँको वचनले त्यो पानीको जुन पानीमा भएको जस्तै शीतलता दिन्छ अनि त्यो प्यास मेट्छ तपाईँको वचनले भनेर चाहिँ जब म अनि प्रार्थना गर्थेँ। अनि 24 घन्टा एसीमा बस्दा कति गाह्रो हुन्छ, अनि त्यो एकदम दुःख अनि एकदम पीडाको समय हो। अनि प्राय खाडी मुलुकहरू सबै ठाउँमा नै अब एसीभित्र बस्नुपर्ने हुन्छ। अनि बाहिर निस्क्यो भने यस्तो धेरै राप तातो आउँछ कि यस्तो धेरै पोल्छ, यस्तो धेरै गर्मी हुन्छ। अनि भित्र बस्या बस्या एसीमा बस्या बस्या गऱ्यो भने झन् एकदम गाह्रो हुन्छ। अनि कतिलाई त निमोनियाहरू हुने, खोकीहरू लाग्ने, कस्तो गाह्रो हुन्छ। र पनि अहिले तपाईँहरूले यो समस्याहरू झेल्दै हुनुहुन्छ, एकदम मन दुखेको छ। र नि म प्रार्थना गर्दैछु, तपाईँहरू पनि गर्नुहोस्, वचनमा रहनुहोस् भन्न चाहन्छु। अनि उता अरू अब मलेसियातिर चाहिँ भयो, त्यहाँ चाहिँ झन् फ्यानको हावा यति तातो आउँछ, यति तातो आउँछ। अनि त्यो हरेक ठाउँमा आफ्नै ठाउँमा आफ्नै पीडाहरू छ। र पनि त्यो पीडाहरूलाई लुकाएर तपाईँहरूले त्यो पीडाहरूलाई नसम्झिकन परमेश्वरको वचनलाई सम्झेर बस्नुहोस्। हामी पनि प्रार्थना गरिदिन्छौँ, किनभने हामीले अहिले गर्न सक्ने भनेको केही छैन। हामी एउटै आशा अनि भरोसा चाहिँ हामी परमप्रभुमा राख्दछौँ। अनि तपाईँहरू धैर्य धारना गरेर बसिदिनुहोस्, प्रार्थना गर्नु। थाहा छ त्यहाँ यति गाह्रो हुन्छ, यति गाह्रो छ, मलाई यति धेरै गाह्रो हुन्थ्यो, तपाईँहरूलाई पनि त्यस्तै गाह्रो भएको होला। अनि अब बाहिर अब त्यही हो, झन् अब हरेक कुराहरू खानेकुराहरू किन्न पनि एकदमै गाह्रो हुन्छ। अब त्यतिखेर जुन अब मार्केटहरू खुला हुने बेला त कति धेरै गाह्रो हुन्थ्यो, कति टाढा टाढा रुमहरू हुन्छ, अनि मार्केट जान एकदमै टाढा हुन्छ, हिँडेर त सम्भवै छैन। त्यहाँ बस्नेहरू साथीहरूलाई कस्तो होला, मलाई एकदमै कस्तो धेरै उस भइरहेको छ। र पनि म हजुरहरूको लागि केही गर्न सक्दिनँ, मात्र प्रार्थना गर्न सक्छु। हजुरहरू पनि परमेश्वरमा आशा र भरोसा राख्नुहोस्। अनि प्रकाश 20:21 को 4 पदले भन्दछ, अनि उहाँले तिमीहरूको आँखाको आँसु चाहिँ पूर्ण रूपले पुछिदिनु हुनेछ भनेर। यो सबै तपाईँहरूले पढ्नुहोला, म चाहिँ अलिक थोरै थोरै पढ्छु। अनि उहाँले चाहिँ हाम्रो आँखाको आँसुहरूलाई देख्नुहुन्छ, अनि उहाँले हाम्रो आँखाको आँसुहरूलाई चाहिँ एक दिन पूर्ण रूपमा पुछिदिनुहुन्छ। अनि त्यसै गरी म अर्को पनि तपाईँलाई उत्साहको लागि म दुई तिनवटा वचनहरू चाहिँ मैले यहाँ कपी गरेर राखिरहेको छु, अनि तपाईँहरूको सामु भन्ने छु। अनि त्यसै गरी यहाँनिर हितोपदेशको 18 को 21 ले चाहिँ भन्छ, ए सरी 18 होइन 17 को 21 र 22 र 23 पदमा चाहिँ यहाँ चाहिँ भनिएको छ, हाम्रो हृदयको औषधि चाहिँ प्रसन्न हृदय असल औषधि हो, तर पेलिएको आत्मा चाहिँ हड्डीहरूलाई खियाउँछ भनेको छ। अनि तपाईँहरूले यो पदहरू पढ्नुहोस्। अनि त्यसै गरी म अर्को एउटा तपाईँहरूको सामु फेरि, अनि सबै कुराभन्दा पनि बढी चाहिँ आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। अहिले चाहिँ हाम्रो हृदयलाई चाहिँ हामीले सबैभन्दा सुरक्षा राख्नुपर्ने बेला आएको छ। अनि हामी चाहिँ परमेश्वरको नजिक जाने समय आएको छ। अनि त्यसपछि अब हामीलाई अहिले डर लाग्छ, हामीलाई पीडा हुन्छ, हामीलाई हरेक कुराहरू हुन्छ। अनि त्यतिखेर चाहिँ हाम्रो सम्पूर्ण आशा र भरोसा चाहिँ हामीले कहाँ राख्दछौँ भने हाम्रो परमप्रभुमा। भजन सङ्ग्रह 56 को 3 मा जुन बेला मलाई डर लाग्छ म तपाईँमा भरोसा राख्दछु। अब हामीलाई डर लाग्छ, अब हामीलाई पीडा हुन्छ, हामीलाई हरेक कुरा हुन्छ, त्यतिखेर चाहिँ हाम्रो आशा चाहिँ कहाँ राख्नुपर्दछ त? हामीले परमप्रभुमा हाम्रो आशाहरू राख्नुपर्ने हुन्छ। अनि हामीलाई सबै कुराबाट सम्हाल्नुहुने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। त्यसै गरी मैले तपाईँहरूलाई भनिरहेको छु, भजन सङ्ग्रह 91 पढ्नुहोस्, भजन सङ्ग्रह 27, भजन सङ्ग्रह 23, अनि त्यसै गरी भजन सङ्ग्रह 37 पढ्नुहोला। अनि यो हितोपदेशको यो पुस्तकहरू पढ्नुहोला, ताकि यिनीहरूले चाहिँ एकदम ऊर्जाहरू ल्याउने गर्दछ। अनि प्रकाशको पुस्तकहरू पनि पढ्नुहोला। अहिलेको जमानामा अहिले यो गाह्रो भइरहेको बेलामा त्यहाँ चाहिँ हामीलाई उत्साह दिने कुराहरू हुन्छ, त्यहाँ चाहिँ हामीलाई सहायता पुग्ने कुराहरू, मनोबल बढाउने कुराहरू हुन्छ। तपाईँहरूले त्यही गर्नुहोला, आफ्नो ठाउँमा रहेर प्रार्थना गर्नुहोला। म पनि तपाईँहरूको लागि प्रार्थना गरिदिन्छु। Thank you so much. God bless you, all of you. सबैलाई फेरि पनि जय।